Everyone, this is me Bikram. तपाईँलाई सालोम इन्स्ट्रुमेन्टमा स्वागत छ। आउनुहोस्, हामी एउटा कमन प्रब्लम हेरौँ जो चाहिँ धेरै गिटारिस्टहरूले चाहिँ मिस आउट गर्नुहुन्छ। त्यो प्रब्लम के होला, सोझै प्रब्लमतिर लागौँ। प्रब्लम चाहिँ के छ यो गिटारमा भन्दाखेरि हामी हेर्न सक्छौँ यहाँनिर चाहिँ भोल्युम टोन पटहरू छ अनि यो पटहरू चाहिँ यसरी हल्लिरहेछ है। हेर्नुभयो, यो हल्लिरहेछ है। यो खासमा यति साह्रो हल्लिनु नपर्ने हो, यो हल्लिरहेछ, यो पनि हल्लिरहेछ टोन पट। यो चाहिँ ठिक छ है, यो हल्लेको छैन है। यो हल्ल्या चाहिँ छैन, यसरी घुमी चाहिँ राम्रोसित राख, तर यो हेर्नु त यो हल्लेछ है, यो पनि हल्लेछ है। यो त झन् नमजाले हल्लिरहेछ। यसको प्रब्लम चाहिँ के हो म तपाईँलाई अझै डेप्थमा बताउँछु है त। भोल्युम पट हटाइसकेपछि यहाँ हेर्नु है, यो कस्तो नमजाले हल्छ। किन त्यस्तो भएको भन्दाखेरि स्क्रु चाहिँ कस्या छैन, त्यसैले गर्दा चाहिँ के भइरहेछ, हल्लिरहेको छ। अनि यो हुँदा हुँदा के हुन्छ नि, भित्रको पटको तार चाहिँ पुरै बटारिन्छ, बटारेर चाहिँ के चुट्छ अनि यसले काम गर्न छोड्छ। त्यस कारण यसलाई बेला बेलामा हेरिरहनुपर्छ अनि कसिरहनुपर्छ। सो यो चाहिँ पछाडिपट्टिको भाग हो जो तपाईँले चाहिँ मिस आउट गरिरहनु भएको हुनसक्छ। खोलिसकेपछि हेर्नु, यो भित्र पनि हल्लिरहेको छ है, हल्लिरहेको छ है पुरै, यो पुरै हल्लिरहेछ, यो पुरै हल्लिरहेछ है। अनि यो हल्लिरह्यो, बटारिरहेपछि कस्तो हुन्छ नि, यो तारहरू छ नि, यो सँगसँगै यो भोल्युम पट पुरै घुम्छ होइन है। भोल्युम पट पुरै घुमेर एकै ठाउँमा यो तारहरू चाहिँ गुजुमुजु पर्छ, माइनस प्लस जुत्छ अनि बिग्रिन्छ। त्यस कारणले यसलाई सर्भिसिङको बेलामा चाहिँ खोलेर कस्नुपर्ने हुन्छ। सबै गिटारमा सधैँ पर्दैन, तर यस्तो इस्यु आइसकेछ भने तपाईँले चाहिँ आफ्नो गिटारमा केयर गर्नुहोला। अब हामी यसलाई कसेर यो हल्लिरहेको कुरालाई चाहिँ फिक्स गर्छौँ है। अब हाम्रो भाइ पनि यहीँ आइपुगिसक्नु भएको छ अनि चेक गर्दै हुनुहुन्छ। उहाँलाई थाहा पनि थिएन होला भोल्युम पटमा चाहिँ इस्यु थियो भनेर। थाहा थियो? अरे कुछ नहीं मालूम है इस मासुम बच्चे को, बेचारा। अर्को चाहिँ ऊ त्यहाँ हुनुहुन्छ सर। हेलो सर। ल ट्युनर निकालेर ट्युन गर अनि त्यहाँदेखि ल यही थियो, उहाँहरूलाई थाहा थिएन अनि यसको प्रब्लम चाहिँ सल्भ गर्यो। अनि एट the and उहाँहरू चेक गरेर अब लिएर जानुहुन्छ होला। ए यस्तो स्माइल देऊ न।